आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषिको बजेटमा स्थानीय सरकारको मनोमानी, कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरू मारमा। करेन्टको प्रयोग गरी माछा मार्ने प्रवृत्तिले पूर्वी पहाडका खोलामा माछा लोप हुने अवस्थामा। म्याग्दीको बेनीमा अल्लो कपडा उद्योग स्थापना। चितवनमा अष्ट्रेलियाबाट आयात गरी उन्नत जातको बाख्रापालन सुरु। र निर्वाचन आयोगद्धारा आचारसंहिता पालना गर्न सञ्चारकर्मी र सञ्चारमाध्यमको ध्यानाकर्षण। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। कृषि मन्त्रालयले कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरू मारमा परेका छन्। कृषिको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा खर्च गर्न थालेपछि देशैभरिका किसानहरू समस्यामा परेका हुन्। कृषि विकास मन्त्रालयले कृषि र पशुपक्षी कार्यक्रमका लागि आर्थिक वर्ष 2074-75 मा 30 अर्ब 40 करोड रकम छुट्याएको छ। कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण सुधारमा विनियोजन भएको उक्त रकम स्थानीय निकायले खर्च गर्न पाउने कानूनी अधिकार प्रत्यायोजन गरिएको छ। स्थानीय सरकारले कृषि क्षेत्रमा छुट्याएको बजेट डोजर, गाडी खरिद, बाटो निर्माण वा कार्यालय भवन निर्माण अतिरिक्त अन्य कार्य गर्दै आएको देखिन्छ। करेन्टको प्रयोग गरी माछा मार्ने प्रचलनले गर्दा पूर्वी पहाडका खोलामा माछा लोप हुने अवस्थामा पुगेको छ। करेन्टको प्रयोग गरी माछा मार्दा थोरै समयमा सबै किसिमका धेरै माछा मार्न सकिने भएकाले यस विधिको प्रयोग गरिएको हो। पूर्वी पहाडी जिल्लाहरूमा करिब 12 भोल्टको ब्याट्रीद्वारा 4 र 5 मिटरको निकालो मार्फत खोलामा विद्युत प्रवाह गरी माछा मार्ने प्रचलन रहेको छ। यसरी खोलामा विद्युत प्रवाह गर्दा 5 मिटर वरपरसम्मको क्षेत्रमा रहेका माछा लगायत सबै किसिमका जलचर मर्ने र पानीमा बगेका माछा जालीले तानिने स्थानीयले बताएका छन्। यस विधिको प्रयोग गर्दा सबै जलचरको सामूहिक संहार हुने भएकाले यो विधि रोक्न नियामक निकायले जलचर ऐनलाई कडाइका साथ पालना गर्नुपर्ने देखिएको छ। विगतका वर्षमा सिजनको 50 किलोसम्म संकलन गर्न सकिने माछा अहिले 10 किलो पनि संकलन गर्न गाह्रो भएको स्थानीयको भनाइ छ। एक सिजनमा लापरवाही तरिकाले माछा मार्दा अर्को वर्षदेखि माछा हराउने गर्दछ। तर पासो, जाल, बल्छी लगायतका विधि प्रयोग गर्दा धेरै समयमा पनि थोरै माछा मर्ने भएकाले स्थानीयले करेन्टकै प्रयोग गर्दै आएका छन्। म्याग्दीको बेनीमा लेकाली क्षेत्रको जंगलमा खेर गइरहेको अल्लो पुवा प्रशोधन गरेर कपडा उत्पादन गर्ने उद्योग स्थापना भएको छ। दक्षिण कोरियामा रोजगारी गरेर फर्किएका एक युवाले सदरमुकाम बेनीमा अल्लो कपडा उद्योग स्थापना गर्नुभएको हो। रघुगंगा गाउँपालिका 3 पिप्लेका खोजेन्द्र बहादुर मल्लले मुगलानी क्लोथ एन्ड ह्यान्डिक्राफ्ट उद्योग खोल्नु भएको हो। उच्च पहाडी क्षेत्रको जंगलमा पाइने अल्लो पुवालाई प्रशोधन गरी कपडा उत्पादन गर्ने उद्योग स्थापना गरेको मल्लले बताउनुभयो। इपिएस भिसामा 5 वर्ष दक्षिण कोरियामा काम गरेर गत वर्ष स्वदेश फर्किएका मल्लले स्थानीय स्तरमै स्वरोजगार बन्ने र अरूलाई पनि रोजगारी दिने उद्देश्यले उद्योग सञ्चालन गरेको बताउनुभयो। पहिलो चरणमा अल्लो प्रशोधनको काम सुरु गरेको उद्योगबाट नेपाली हाते कागज र बाँसको सामान पनि उत्पादन गर्ने योजना रहेको छ। प्रबन्ध सञ्चालक मल्लका अनुसार हालसम्म कच्चा पदार्थ खरिद र प्रशोधनका लागि करिब 6 लाख लगानी भएको छ। पुँजी वृद्धि, आधुनिक औजारको प्रयोग गरेर व्यवस्थित रूपमा उद्योग सञ्चालन गर्ने तयारी भएको छ। मल्लले भन्नुभयो, अहिले परम्परागत रूपमा गरिँदै आएको कामलाई औजार ल्याएपछि आधुनिक बनाउँछौं। औजारको प्रयोग गरेपछि उत्पादन वृद्धि र लागत घट्ने जनाइएको छ। उद्योगमा बेनी नगरपालिका 2 बगर फाटाका 15 जनाले रोजगारी पाएका छन्। गुर्जा, मुदी, लुलाङ, कुइने मंगले, मलकुवाङ, ओखरबोट, देवी स्थान, दरबाङ लगायत उच्च पहाडी क्षेत्रको जंगलमा खेर गइरहेको अल्लो पुवा संकलन गरेर धागो र कपडा बनाउन सुरु गरिएको छ। अल्लो पुवा प्रशोधन गरेर तयार पारिने धागोबाट कोट, झोला, आउटर, सल, थानका लगायतका सामग्री उत्पादन गर्न सकिन्छ। काठमाडौँ, पोखरा, चितवन, मुस्ताङ लगायत पर्यटकीय स्थल, सहरी क्षेत्र र विदेशी बजारमा अल्लो पुवाको सामान बिक्री हुने गरेको छ। गर्मीमा शीतल, जाडोमा न्यानो र टिकाउ हुने भएकाले विशिष्ट व्यक्तिहरूले अल्लोको कपडा प्रयोग गर्ने क्रम बढेको छ। बेनीमा अल्लोको कपडा निर्माण गर्दै आउनुभएकी उद्यमी नेक्सरा पुनले अल्लो प्रशोधनका लागि जिल्लामा हालसम्मकै ठूलो क्षमताको उद्योग सञ्चालन भएको बताउनुभयो। उद्योगमा कार्यरत बनेपा 2 की बिना शाहीले उद्योग सञ्चालन भएपछि रोजगारीको अवसर मिलेको बताउनुभयो। उद्योगले महिला र पुरुषका लागि समान ज्याला दिने गरेको छ। खाजाको व्यवस्था गरिएको र दैनिक 500 ज्याला दिने गरिएको छ। आफूहरूका लागि चर्खाबाट धागो र तानमा कपडा बुन्ने सिपमूलक तालिमको आवश्यकता रहेको मजदुरहरूले बताएका छन्। चितवन खसी बोकाका लागि भारतीय बजारमा निर्भर रहेको नेपालमा पछिल्लो समय विदेशबाट आयात गरी उन्नत जातका बाख्रा पालन सुरु भएको छ, जसका कारण नेपालमा हुने खसी बोकाको माग परिपूर्ति गर्न सहज हुने अपेक्षा गरिएको छ। विश्व बजारमै उत्कृष्ट मानिएको बोयर जातको बाख्रा नेपालमा भित्र्याउने क्रम सुरु भएसँगै खसी बोकाको उत्पादन बढ्दो रहेको छ। अफ्रिकासँगै अस्ट्रेलियाबाट पनि उन्नत जातको बाख्रा र बोका ल्याउने क्रम बढेर गएको छ। पूर्वी चितवनको रत्ननगर नगरपालिका 9 मा रहेको सेन्ट्रल नेपाल गोट फार्ममा अहिले 28वटा बोयर जातका बाख्रा र बोका अस्ट्रेलियाबाट ल्याइएको छ। विभिन्न पेसा र व्यवसाय सँगालेका 6 जनाले 2 वर्ष अघि सुरु गरेको सो फार्ममा स्थानीय जातका बाख्रा रहेका छन्। 3 महिना अघि उनीहरूले अस्ट्रेलियाबाट 4वटा बोका र 24वटा पाठी भित्र्याएका हुन्। शिक्षक, प्राध्यापक, भेटनरी डाक्टर, व्यापारी मिलेर उक्त फर्म सञ्चालन गरेका हुन्। फर्मका सञ्चालक रमेशचन्द्र आचार्यका अनुसार अस्ट्रेलियाबाट 28वटा बोका र बाख्रा फर्मसम्म आइपुग्दा करिब 56 लाख खर्च भएको छ। यसलाई हेर्दा एउटा बाख्रालाई 2 लाख खर्च भएको उहाँले बताउनुभयो। फर्ममा क्रस गराई 50% बोयर भएको एउटा बोका, जमुनापारी जातको एउटा बोका, क्रस गराई 25% बोयर जातका 20वटा पाठापाठी छन् भने स्थानीय जातका 115वटा बाख्रा रहेको सञ्चालक आचार्यले बताउनुभयो। स्थानीय खरी, जमुनापारी, बारबारी र तराई जातका रहेका छन्। बोयर जातका बाख्राका पाठापाठी उत्पादन गरेर बिक्री गर्ने लक्ष्य फर्मले राखेको छ। फर्मका अर्का सञ्चालक डाक्टर विष्णु धितालका अनुसार बोयर जातको बाख्रा सबै खाले हावापानीमा सजिलै घुलमिल हुन सक्दछ। एक दिनमा 150 देखि 300 ग्रामसम्म तौल बढ्ने हुँदा खसी उत्पादनका लागि पनि यो जातको बाख्रा उपयुक्त हुनेछ। एक वर्षमा एउटा खसी 80 केजीदेखि 1 क्विन्टलसम्मको हुने बताइएको छ। समूहगत रूपमा सुरु गरिएको यो फर्म 4 बिघा क्षेत्रफलमा फैलिएको छ। मकै, चोकर, बोनमिल, क्याल्सियम, नुन मिसाएर दाना तयार गरेर पनि बाख्रालाई खुवाउने गरिएको छ। जापानमा 2 वर्ष काम गरेर नेपालमै व्यवसाय गर्ने उद्देश्यका साथ फर्किनुभएका सोही समूहका अर्का सञ्चालक आशिष बमले बाख्रामा राम्रो आम्दानी हुने देखेपछि साथीभाइ मिलेर व्यवसाय थालेको बताउनुभयो। 1000 बाख्रा पुर्याउने लक्ष्यका साथ काम अगाडि बढेको उहाँले बताउनुभयो। झण्डै 30 लाख खर्च गरेर सो समूहले 500 बाख्रा अट्ने अत्याधुनिक खोर निर्माण गरिसकेका छन्। सबै बाख्रालाई पीपीआरको सुई लगाइएको छ भने सबैको बीमा गरिएकोले जोखिम कम रहेको सञ्चालक आचार्यले बताउनुभयो। सो समूहले हालसम्म करिब 1 करोड 10 लाख रुपैयाँ लगानी गरेको जनाएको छ। आचार्यका अनुसार आफ्नै घर जग्गा धितो राखेर सहुलियत ऋण 56 लाख लिएको छ भने बाँकी रकम सञ्चालकहरूले लगानी गरेका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्न सञ्चारकर्मी र सञ्चार माध्यमको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँमा आयोजित आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन र संचार मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रममा बोल्दै निर्वाचन आयुक्त नरेन्द्र दाहालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन आचार संहिताको पालना गर्न सञ्चारकर्मी र सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। निर्वाचन आचार संहिता पालना गर्ने र गराउने काममा सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्दै उहाँले निर्वाचनलाई सहज बनाउन पनि सञ्चार माध्यमको सहयोग आवश्यक हुने उल्लेख गर्नुभयो। उहाँले तोकिएको मितिमा नै प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउन सबैको सहयोग आवश्यक पर्नेमा जोड दिनुभयो।
आचार संहिता उल्लङ्घनका कुराहरू पनि देखिएका छन्। त्यसमा सञ्चार जगतको भूमिका महत्त्वपूर्ण छ र के हुन्छ भनेदेखि आचार संहिताको हिसाबले हेर्ने हो भने निर्वाचन आयोगले पनि आचार संहिता बनाएको छ। त्यो आचार संहिता पालन गर्नु सबै क्षेत्रको महत्त्वपूर्ण भूमिका रहनु पर्दछ, सबै क्षेत्रले पालना गर्नुपर्दछ। र पत्रकार बन्धु साथीहरूलाई म अर्को कुरो के भन्न चाहन्छु भने आचार संहिता पत्रकार मित्रहरूको पनि आचार संहिता छ। पत्रकार मित्रहरूले पनि आफ्नो आचार संहिताभित्र बसेर निर्वाचन आयोगले बनाएको आचार संहिताको पालनामा पनि यहाँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने मलाई लाग्दछ। र किनभने अब हुने निर्वाचन एउटा महत्त्वपूर्ण हो, यसले संविधानको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यहाँ सबैको चाहिँ सबै सरोकारवालाहरूको र साथसाथै पत्रकार बन्धुहरूको अथवा सञ्चार जगतको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई
निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया सुरु भएदेखि सम्पन्न नभएसम्म सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका कस्तो हुने भन्ने विषयमा प्रशिक्षण गराएको हो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषिको बजेटमा स्थानीय सरकारको मनोमानी, कृषि क्षेत्रमा छुट्याएको बजेट स्थानीय सरकारले अन्य क्षेत्रमा रकमान्तर गर्दै लगेपछि किसानहरु मारमा। करेन्टको प्रयोग गरी माछा मार्ने प्रवृत्तिले पूर्वी पहाडका खोलामा माछा लोप हुने अवस्थामा। म्याग्दीको बेनीमा अल्लो कपडा उद्योग स्थापना। चितवनमा अष्ट्रेलियाबाट आयात गरी उन्नत जातको बाख्रापालन सुरु। र निर्वाचन आयोगद्धारा आचारसंहिता पालना गर्न सञ्चारकर्मी र सञ्चार माध्यमको ध्यानाकर्षण। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook र कृषि टिभी मोबाइल एप्सबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।